नमस्कार मित्र, आज म तपाईलाई घरमा हरेक दिन पुजापाठ गर्दा ध्यान दिनुपर्ने 10 कुराहरूको बारेमा जानकारी गराउँदैछु। तपाईले जानकारी लिनुभन्दा पहिले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला। धेरै मानिसहरू बिहान बेलुका भगवानको पूजा गर्छन्, तर उनीहरूको जीवनमा समस्या भने रहिरहन्छ। यदि पूजा गरेपछि पनि भगवानको कृपा मिल्न सक्दैन, त्यसपछि घरमा वास्तु दोष हुन सक्छ। वास्तुशास्त्रका अनुसार घरको मुख्य ढोका पूर्व या उत्तर दिशामा छ भने शुभ हुन्छ। यदि तपाईको घरको ढोका यस दिशामा छैन भने त्यो मुख्य द्वार खुल्ने ठाउँमा सुन, चाँदी, तावा या पञ्चधातुबाट स्वस्तिक बनाएर राख्नुपर्छ। यसले नकारात्मक ऊर्जालाई खत्तम गर्छ र सकारात्मक ऊर्जा बढ्नेछ। आदरणीय मित्रहरू, यी घरमा राख्ने ससाना चिजहरूको बारेमा एकदमै ध्यान दिनुहोस्। नम्बर 1, घरको बाहिर तुलसी रोप्नुहोस्। हरेक बिहान तुलसीमा जल चढाउनुहोस् र साँझमा बत्ती बाल्नुहोस्। नम्बर 2, पूर्व या उत्तर दिशामा तुलसी रोप्नाले घर परिवारमा आत्मविश्वास बढ्छ, काममा सकारात्मक सोच पनि बनिरहन्छ। नम्बर 3, घरमा तुलसी रोप्नाले वास्तु दोषको असर कम हुन्छ। नम्बर 4, यदि कुनै आवश्यक व्यक्ति वा कुनै ब्राह्मणको लागि दान गर्नु छ भने घर बाहिर आएर मात्र दान गर्नुपर्छ। नम्बर 5, धन सम्बन्धीको काममा सधैँ आफ्नै कलमबाट हस्ताक्षर गर्नुपर्छ। नम्बर 6, घरमा फाल्तु सामान, टुटे फुटेका फर्निचर, कवाडी, बिजुलीका बेकारका सामान नराख्नुहोला, अन्यथा घरको शान्ति टाढा जान सक्छ। नम्बर 7, घरमा सुरक्षित राखेको बहुमूल्य वस्तु उत्तर वा पूर्व दिशामा छ भने धेरै शुभ हुन्छ। नम्बर 8, घरको मूल सुरक्षाको ढोकाको माथि कमलको फुलको आसनमा बसेकी महालक्ष्मीको फोटो राख्नुहोस्। नम्बर 9, बिहान बेलुकाको समयमा घरमा सफा र उज्यालो बनाउन जरुरी छ। नम्बर 10, घरको हरेक कुनामा पनि राम्रो तरिकाले सफा गर्नुपर्छ। यसले नकारात्मक ऊर्जालाई मेटाउने काम गर्दछ। आदरणीय मित्रहरू, यस्ता टिप्सहरू फेरि पनि म लिएर आउनेछु। तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र छेउमा।